सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएर हितेन्द्रदेव शाक्यलाई नियुक्ति गरेको छ। घिसिङको कार्यकाल सकिन 4 महिना बाँकी रहँदा मन्त्री परिषदको सोमबार साँझको बैठकले यो निर्णय गरेको हो। कुलमान घिसिङ 2078 साउनमा दोस्रो पटक विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त भएका थिए। उनको पहिलो कार्यकाल सकिएपछि र दोस्रो कार्यकाल सुरु हुनु अघि हितेन्द्रदेव शाक्य नै प्राधिकरणको नेतृत्वमा थिए। त्यति बेला पनि उनलाई कार्यकारी निर्देशक नियुक्ति गर्दा प्रधानमन्त्री केपी शर्मा ओली नै थिए र अहिले पनि ओली नै प्रधानमन्त्री छन्। तर सरकार परिवर्तन भएपछि शाक्यलाई 2078 साउनमा कार्यकारी निर्देशकबाट हटाइएको थियो। तत्कालीन ऊर्जा मन्त्री पम्फा भूषालले उनलाई राजीनामा दिन आग्रह गरे पनि शाक्यले अस्वीकार गरेपछि उनलाई पदबाट हटाएर कुलमान घिसिङलाई राखिएको थियो। शाक्यले आफूलाई हटाउनुको स्पष्ट कारण नभएको भन्दै सरकारको निर्णय विरुद्ध 2078 साउनमा सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। उक्त रिट अहिलेसम्म विचाराधीन छ र सुनवाई अझै भएको छैन। यद्यपि हितेन्द्रदेव शाक्य हाल पुनः नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त भएका छन्।